मोटी केटीलाई के भन्नुपर्ने रे? लुरी सुकुटी दाउरी।
र देशैको कुनैभरि अमला लगाउनु पर्ने सरकारको आदेश।
स्वागत तो करो हमारा।
कुनै गाउँमा थियो एउटा ट्यापे, त्यो ट्यापे नि थिएन, अलि पाखे पाखे नि थियो, अलि लेटेस्ट नि थियो त्यो होइन, एकदमै जेन्डर थियो। हेर यसको ताल यस्तै छ, कमेडी उसले गर्छ धेरै, जे चिजमा नि टप्पर त टप्परै थियो, त्यस्तो लोयर भन्ने नि थिएन, ह्यान्डसम पनि लास्ट ह्यान्डसम थियो होइन, तर गर्लफ्रेन्ड एउटै थिएन।
स्वागत तो करो हमारा।
यसरी स्टार्ट हुन्छ आजको उसको कमेडी भिडियो, एकदमै बवाल छ र सेयर सब्सक्राइब भने अवश्य गर्नुहोला, कमेडी भिडियो फुल हेर्नुहोला।
स्वागत तो करो हमारा।
सिङ्गल पनि लास्ट सिङ्गल भयो हौ, छ्या एकजना केटी त पट्याउनु नि हेर मेरो हालत। तर अब चाहिँ केटी पट्याउने हो कि मान्छेले अमला दिएर कति प्रगति गर्छन्। एकचोटि फोनमा सर्च गर्नु पर्यो केटी पट्याउने तरिका इन नेपाल। अब यति हेरेपछि त ड्याङ्का। नमस्कार हजुरहरूलाई स्वागत छ मेरो टेलिभिजन टिभीमा। नेपालमा निस्कियो धमला भन्दा एकदमै कडा अमला काण्ड र देशैको कुनैभरि अमला लगाउनु पर्ने सरकारको आदेश। अब सिङ्गल हुनुपर्नेहरूले पनि अमला एक एक दाना दिएमा केटीहरू मक्ख पर्ने सरकारको आदेश रहेको छ र सिङ्गलहरूले पनि सजिलैसँग अमला दिएर केटी पट्याउन सक्ने भएका छन्। र यदि केटी पट्याउन सक्नु भएको छैन भने यो समाचार अन्तिमसम्म सुन्नुहोला कृपया। केटी सजिलैसँग पट्याउने तरिका म भन्दैछु। मैले त धेरै नभए पनि 10 जना जति केटी पट्याएको छु र 3 जनालाई त बुढी नै बनाएको छु। त मुला अहिलेसम्म सिङ्गलै रहेछस्, हेर मेरो भिडियो हेर्न आइपुगिस् त। तँ किन सिङ्गल हुनुको कारण थाहा तँलाई मुला? त रुख भन्दा नि एकदमै सोझो भइस् क्या। त्यो रुख हेर कति बाङ्गो छ। ए मुला त्यता पछाडि नहेर्न, मलाई हेर भिडियो हेर्दा। र आज म तँलाई सिकाउँदैछु केटी एकदमै सजिलोसँग पट्याउने न्यू आइडिया। यो आइडिया लगाइस् भने तैँले पनि केटी बबाल तरिकाले 5 जना जति त गर्लफ्रेन्ड बनाउनै सक्नेछस्। भिडियो अन्तिमसम्म हेर। अब सिधै कुरा गरौँ केटी कसरी पट्याउने त भन्ने बारेमा। म भन्न गइरहेको छु केटी पट्याउने ट्रिकहरू। हजुरहरू पनि यो ट्रिक अपनाउनु भयो भने नेपालकी केटीहरू मोरीहरू मक्कै हजुरहरू प्रति। सो सिधै जाउँ अब केटी पट्याउने तरिका हेर्नुहोला भिडियो अन्तिमसम्म। सो सुरुमा रहेको छ केटी, हजुरले यदि मोटी केटी पट्याउनुहुन्छ, मोटी केटीलाई मन पराउनुहुन्छ भने त्यसको अगाडि जाने केही भनिराख्नै पर्दैन। सिधै त्यो केटीलाई गएर हाय लुरी सुकुटी आहा दाउरी भनिदिनुहोस् त, त्यो केटी मक्खै परेर तपाईँलाई मायाले baby I am love you भनिहाल्छ। मक्ख भएन त। अनि यो ट्रिक अपनाउनु पर्ने छ मोटी केटीको लागि। यदि हजुर पाताली केटी मन पराउनुहुन्छ, दुब्ली केटी मन पराउनुहुन्छ भने त्यसलाई सिधै गएर ओइ मोटी हात्ती ड्याक्सी अर्ना भनिदिने, सिधै आएर तपाईँलाई I love you भन्ने त हाल्छ। त्यसपछि भएन त जिएफ हजुरको नि। अनि यदि तपाईँ मोटी पाताली नभई फोनबाट कल गरेर केटी पट्याउन चाहनुहुन्छ भने चाहिँ सिधा कल गर्ने, आफूले मन परेको केटीलाई कल गर्ने अनि कल उठ्नै साथ केही नबोल्ने, सिधै उनीहरूलाई के भनिदिनु पर्छ त भने लाटी I love you भनिदिने। के रे? सिधै केही नभन्ने, लाटी I love you भनिदिने। त्यसपछि त केटी लाटी भनेको सुनेपछि मक्खै तपाईँको जिएफ 100%। त्यही भएर तमुलाई पनि यो काम खुरु खुरु गरिहाल। यदि गर्लफ्रेन्ड बनाउन मन छ भने, तपाईँ डबल हुन मन छ, सिङ्गल अर्को टर्नको भ्यालेन्टाइन डे मजाले मनाउन मन छ भने चाहिँ यो ट्रिक गर, सिधै अपनाइहाल, 100% तेरो गर्लफ्रेन्ड भइहाल्छ। यदि भन भने म ग्यारेन्टी दिन्छु तँलाई, यदि तेरो गर्लफ्रेन्डै भन भने मेरो बुढी एउटा तँलाई सिधै जिम्मा लगाइदिन्छु। यो ट्रिक अपना। यदि
Oh my God! Wow!
अपनाउँदा केटी पटेनन् भने तँलाई मेरो एउटा गर्लफ्रेन्ड सिधै जिम्मा लगाइदिने भएँ भन्दै आजको यो समाचार म यहीँ अन्त्य गर्न चाहन्छु। यो केटी पट्याउने ट्रिक्स एन्ड टिप्स अङ्ग्रेजी भन्दा नि मलाई नेपाली लाग्छ प्यारो भन्दै यो च्यानलबाट म बिदा हुन चाहन्छु। बाई बाई केटी, राम्रोसँग पट्या होला मेरो कान्छा।
ओइ आम्बो, यति मोटी लुरी लाटी मेरो लुरी कान्छो।
No, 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 no. No, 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 no. No, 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 no.
ए आम्मा हो, यो रहेछ नि त केटी पट्याउने तरिका।
No, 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 no. No, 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 no.
ममुला ट्याप एउटा अमलाले केटी पट्टिने, अनि त्यसपछि मोटी केटीलाई के भन्नुपर्ने रे? लुरी सुकुटी दाउरी। सुकुटी केटी, ए सरी, दुब्ली लुरी केटीलाई मोटी ढ्याक्सी, यति भन्दा केटी पट्टिने रहेछ नि। म लाटो, तँ लाटो के भएको? ओइ, अब त मेरो नि लक पर्ने हो। अब त गर्लफ्रेन्ड हुने भयो। अब यहाँ मोटी पातली केटी त पाउँदै पाउँदैन कोरियामा। अब सिधै एउटा लाटी केटीलाई चाहिँ कल गर्नु पर्यो। Number 9816858353। Hello baby, I love you, म तिमीलाई धेरै मन पराउँछु।
ओइ राणाबान, फेरि फोन गरिस्? जिस्किरहेको छु त, फोन राख।
त्यो ट्यापेलाई नि, त्यो ट्यापेलाई म अहिले मारेर आउँछु।
No, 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 no.
यत्रो जिन्दगी कामै लागेन। के के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज।
ओ भाई, मारो मुझे, मारो मारो।
ए आम्मा हो, जिन्दगी गोलमाल।